नमस्कार साथीहरू, हामी अहिले युकेमा छौँ र युकेको बारी हेर्न आएका छौँ र यो बारीमा मकै लगाइएको छ, तर यो मकै सबै खडेरीले गर्दाखेरि सुकेको छ। अहिले चाहिँ साउनको 10 गते 2083 साल हेर्नुहोस्, भन्ने बेलामा साउने झरी भनिन्छ, तर यो साउनमा पनि झरी परेन। मकै पनि एकदम अग्लो हुन्थ्यो पहिले पहिले, अहिले होचो छ हेर्नुहोस्। मकै सबै यसरी सुक्यो, घोका पनि सानो सानो लागेको छ नि। यसो मकै चाहिँ खडेरीले हेर्नु सुकेको पात, तपाईँले पात देख्दै थाहा पाउनुहुन्छ, सब सुकेर यस्तो भएको छ। ठुलो फाँट छ मकैको, तर सब सुकेर यो हेर्दा कस्तो देखिएछ भने उखु जस्तो देखिएछ। पुरै खडेरीले खत्तम पार्यो हजुर। समयभन्दा बलवान अरू कुनै नहुने रहेछ। यस्तो विकसित देशमा पनि प्रकृतिसँग नसकिने रहेछ। खडेरी पऱ्यो त के लाग्यो अब सिँचाइ छैन, केही छैन। कृषकलाई कति पिर पर्यो होला यस्तो हुँदाखेरि। पुरा ठुलो फाँटमा फैलिएको छ यो मकै, तर यो लगातारको यो खडेरीले गर्दाखेरि सुकिरहेको छ। यस्तो मरेर मकै त खत्तम भएछ नि, अब के गर्ने, पातै यस्तो सुक्यो। खडेरीले भर्खर धान चमर छोडेको मकै, भर्खरै घोका हालेर जुङ्गा छोडेको मकै यस्तो बनाइदियो। बिचरा जुङ्गा त छोडेछ नि, तर यस्तरी सुकेछ। हेर्नुहोस् त, मकै त यस्तो बर्बाद भएछ। टाढाबाट हेर्दा चाहिँ हरियो देखिन्छ, तर यहाँ चाहिँ पुरै यस्तरी सुकेछ है साथीहरू। के गर्ने अब, बाली लाएर यस्तो खुङ्ग्रुङ्गै परेर सुकेछ मकै। पहिला पहिले कति हरियो मान्छे नदेखिने अग्लो हुन्थ्यो, अहिले त सुकेर यस्तो झुरुम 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 गर्ने भएछ। मकै चाहिँ हाम्रो तराईमा जस्तो एकदम बाक्लो रोपिने गर्दछ यहाँ। खै त अब धान चमर छोडेछ, मकै यसरी सुक्यो सबै। हेर्नुहोस्, यसरी सुक्यो नि मकै जति सुक्यो। के गर्ने, कृषकलाई गाह्रो छ हजुर। पानी पर्दै कति राम्रो हुन्थ्यो। यस्तो हरिबिजोग बनायो मकै सुकेर। ल हजुर, मकै सुक्यो, के गर्ने, जे परे पनि सहनै पर्छ भन्दै यो छोटो जानकारीमूलक भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।